यही हो बडीमालिका मन्दिर। सबैले देख्नुहुन्छ बडीमालिका मन्दिर एकदमै रमाइलो स्थानमा रहेको छ, एकदमै डाँडामा रहेको छ बडीमालिका मन्दिर। सबैले देख्न सक्नुहुन्छ। यस्तो बनेको छ यहाँ चाहिँ। म तपाईँलाई यहाँ बडीमालिकाको पुरा भिडियो थोरै भए पनि देखाउन चाहन्छु। म चाहिँ बडीमालिका आइसकेको छु आज शनिबारको दिन। एकदम खुसी लाग्यो। मार्तडीबाट 3 दिनको यहाँ चाहिँ हेलिप्याड रहेको छ। 3 दिन हिँडेर भए पनि, भोकै भए पनि, खाना नखाइकन भए पनि हामी चाहिँ आइसकेका छौँ। म तपाईँलाई हेलिप्याड पनि देखाउन चाहन्छु। यहाँनिर रहेको छ। यहाँ चाहिँ हेलिप्याडबाट चाहिँ सबै सामान ल्याएर मन्दिर निर्माण गरिएको रहेछ। यहाँ देख्न सक्नुहुन्छ, यहाँ बाटो छ लिने। अब हामी चाहिँ मन्दिरको यो बाटोबाट चाहिँ हामी ओर्लिएर अब कहाँ छ यो बाटो, यो गाउँ नै गाउँ कता छ, तल गाउँ रहेछ, त्यो गाउँमा पुग्न सक्छौँ कि कहाँ पुग्छौँ अब हेर्नुहोस्। तपाईँहरू पनि बडीमालिका आउनुहुन्छ भने, तर कष्टकर चाहिँ छ, एकदमै कष्टकर चाहिँ छ, थोरै कष्ट होइन, धेरै नै कष्ट छ। अब सिजनमा चाहिँ कष्ट नै भयो हामीलाई, तर सिजनमा चाहिँ अलिक कष्ट कम होला। अलि धेरै समय लगाएर 5-7 दिन लगाएर मजाले हिँडेर आउँदा चाहिँ हुन्छ। तर हामी चाहिँ अफ सिजनको बेलामा चाहिँ न खाना न पानी न भोक, मातालाई सम्झिँदै हामी 3 दिनको दिनमा चाहिँ माताको चरणमा आइपुगेका छौँ। बडीमालिका माताकोमा। बडीमालिका माता हजुरले कल्याण गरिदिनुहुन्छ सबै नेपाली जनताको, देश विदेशमा जता रहनुभएका छ आफन्त जन दाजुभाइ इष्टमित्र सबैलाई बडीमालिकाले रक्षा गरिदिनु हुनेछ आशा राखेको छु। बडीमालिका मातामा सबैजना आउन नसक्नु भए तापनि हजुरहरूले यहाँबाट नै बडीमालिका माताको दर्शन गर्न सक्नुहुनेछ। ठिकै छ, समय परिस्थितिले आउन सक्नुभएको, माताको दर्शन गर्न सक्नु भएको भक्तजनहरूलाई बधाई छ। तर एकदम कष्टकर रहेको पाएँ मैले चाहिँ, तर ठिक छ। माताकोमा आउँदा एकदम म त खुसी छु। तपाईँहरूले मातालाई पनि देख्न सक्नुहुन्छ, माता यहाँभित्र हुनुहुन्छ, तपाईँले देख्न सक्नुहुन्छ। माता क्षमा पाऊँ, मैले भिडियो बनाएकोमा गल्ती गरेको छु भने मलाई क्षमा पाऊँ। मैले धेरै कष्ट गरेर तपाईँको चरणमा आएको छु, मैले गल्ती गरेँ भए क्षमा पाऊँ बडीमालिका माता। ल, म यहाँ चाहिँ आएर फाइनल्ली भिडियो चाहिँ बनाउन सफल भएको छु। हामी चाहिँ 4जनाको ग्रुपमा आउँदा चाहिँ एकजना दाइ चाहिँ 5 दिन भन्ने बित्तिकै उहाँको चाहिँ हंसले ठाउँ छोडेर उहाँ चाहिँ ब्याक टु काठमाडौँ हुनुभएको छ भने म चाहिँ गाडीमा चढेको पनि मातालाई नभेटी जाँदिनँ भनेर फेरि साहस बोकेर माताको चरणमा आइ नै सकेँ। माताले कृपा गरि नै हाल्नुभयो। यस्तो छ यहाँ चाहिँ, तपाईँहरूले देख्न सक्नुहुन्छ। है त, म फर्किएको व्यक्ति पनि माताले यहाँसम्म लिएर आएर जय शम्भु भोलेनाथ। हेर्नुहोस्, सबै आफन्तजन इष्टमित्र दाजुभाइ दिदीबहिनी र देश विदेशमा रहनुभएका मान्छे व्यक्तिहरूलाई चाहिँ, नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई सबैलाई चाहिँ रक्षा गरिदिनु हुनेछ आशा गरेको छु। ल हस् त, नमस्ते। मेरो यो अन्तिम भिडियो रहेको छ बडीमालिकाको। म यो फुल भिडियो हजुरहरू समक्ष देखाउन चाहन्छु। मबाट केही कमी कमजोरी भए, गल्ती भएका भए मलाई क्षमा गरिदिनुहोस्। र मेरो च्यानल, युट्युब च्यानल पनि सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्। केही मेरोमा सल्लाह सुझाव दिनु छ भने कमेन्ट गरिदिनुहोस्। मैले गरेँ केही गल्ती भएछ भने मलाई क्षमा गरिदिनुहोस्। म मन्दिर ठाउँमा आएर बोलेको छु, कुनै झुट बोलेको छैन। हजुरहरूले सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्। ल, तपाईँहरूलाई यस्तै यस्तै ब्लगहरू देखाउन पाऊँ नयाँ नयाँ ठाउँमा। म तपाईँहरूलाई नयाँ नयाँ ठाउँको ब्लगहरू यसरी नै देखाउने जमर्को गर्नेछु। हस् त, धन्यवाद।